जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा लीला भक्त प्रधान परमेश्वरको एकजना दास हुनुहुन्छ जो दोलालघाटमा रहेर प्रभुको सेवामा व्यस्त हुनुहुन्छ। यी बुढाबा एकदमै जोसिलो फुर्तिलो हुनुहुन्छ प्रभुको लागि र उहाँले बाइबलले धेरै कविताहरू लेख्नु भएको छ, धेरै गीतहरू लेख्नु भएको छ। उहाँको आज हामीले जय मसीह टिभीले विशेष गवाही लिएका छौँ, साथसाथै अन्तर्वार्ता पनि लिएका छौँ। र अहिले हाम्रो लीला भक्त प्रधान बा विशेष कविता हाम्रो जय मसीह टिभीका दर्शकहरूलाई भन्दै हुनुहुन्छ। बा जय मसीह।
जय मसीह।
हजुरले भन्न मन लागेको कविता सुनाइदिनुहोस् र हाम्रा आम दर्शकहरूलाई।
हाम्रो नेपालमा सबैले थाहा पाएका कवि भन्ने चाहिँ लक्ष्मीप्रसाद देवकोटा।
हजुर,
सबैले थाहा छ, सबैले उसलाई पूजा गर्छ वर्षको वर्ष। तर
लक्ष्मी पूजाको दिन।
लक्ष्मी पूजाको दिन म पनि त्यहाँ कविता गाउनु गएको थिएँ। 23 गतेको दिन कविता गाउनु गएको, 20 गते उहाँलाई सपना देखेँ मैले। 20 गतेको दिन सपना देख्दा उहाँ चाहिँ एउटा चौतारामा बसिरहँदो रहेछ। चौतारामा बसिरहँदाखेरि उहाँले चाहिँ रोएर बस्दो रहेछ। अरे किन मैले मेरो उसको फोटो सब मेरो घरमा छ, मेरो घरमा फोटो टाँगिरहेछ। त्यो फोटोले गर्दा ऊ त्यहाँ चौतारामा पनि मैले चिनेँ। चिन्दाखेरि मैले उहाँलाई नमस्ते कविज्यू भने मैले। लक्ष्मीप्रसादजी किन कविजी नमस्ते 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 भने।
हजुर हजुर,
अनि उहाँले तपाईँ किन रुनु भएको मैले सोधेँ, किन रुनुहुन्छ तपाईँ, रुनु भएको? खै मैले भनेको काम, मैले लेखेको कुराहरू, मैले भनेको कुराहरू नेपालीले कसैले पनि मानेन, त्यसकारण मलाई आँसु आइरहेछ। मलाई रुएर मलाई तस्बिरले चाहिँ धेरै पूजा गर्छ सबैले, तर मैले भनेको कुरा चाहिँ कसैले मानेन भनेर उहाँले भन्नुभयो। अनि भनेपछि त एहे, अनि मैले भने के गर्नुपर्छ त, मैले तपाईँ एउटा लेख्न लेख भनेर भन्नुभयो। लेख लेख भने मैले लेख्नु जान्दिनँ मैले होइन म लेख्नु लेख्थेँ, कलममा छ म लेखिदिन्छु भन्नुभयो।
एउटा कविता लेख्नुहोस् भन्नुभयो,
अनि त्यहाँले मैले नि सर कपाल लेखा झर्सक बिम्जेछु बिम्जे बिहान त। अनि मैले चाहिँ यस्तो भनेको थियो आज मलाई लक्ष्मीप्रसाद भेटेको थिएँ मैले, सपनामा भेटेको। जिउँदो मान्छेले कहिले पनि मरेको मान्छे भेट्दैन, सपना मात्रै भेट्ने हो। होइन उहाँले मैले भेटेँ सपनामा, भेट्दाखेरि मलाई कविता लेख्नु लौ त भनेर कविता लेख्नु थालेँ मैले है। अनि उहाँले के भन्नुभयो भने, सुन्नुहोस्, यसको शीर्षक महाकवि लक्ष्मीप्रसाद रोइरहेछ सुन, उनको विचार उनको कविता काममा लागू भएन, साहित्यकार पत्रकार कलाकारहरू सुन, तस्बिरलाई मात्र सम्मान दिएर उसको ऊ खुसी हुने होइन, जानी जानी पाप गर्ने मानिसहरूको बानी, नेता नेपालभरि भइरहेछन् मूर्तिहरूको खानी, नेतादेखि जेठासम्म बिग्रेको छ बानी, अन्याय र अत्याचारी भ्रष्टाचारीहरूको खानी।
अनि कवितामा के लेख्नुभयो सुनाइदिनुहोस् न।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्रीले पूजा गर्ने साथ कसरी लाने हो भनेर उहाँले भन्नुभएको थियो। अनि कोही भन्छन् नारायण, कोही भगवान, कोही भन्छन् राम राम, कोही घनश्याम, कोही भन्छन्, कोही जान्छन् धन्येश्वरी, कोही चण्डेश्वरी, कोही जान्छन् पशुपति, कोही गुहेश्वरी, कोही जान्छन् गोरखनाथमा, कोही मुक्तिनाथमा, आफ्नो नाथले नदेखेर जान्छन् अर्कै साथमा, कोही जान्छन् तिनै धाममा, कोही चारै धाममा, आफ्नो धाम नदेखेर बजार डुल्ने काममा। सृष्टिकर्ता परमेश्वरले बनाइदियो एउटै पेटमा छोरा र छोरी, अंश पनि दिएकै छन् सबैलाई बराबरी, हात खुट्टा आँखा कान नाक सबलाई तयारी। किन जान्छौ मन्दिर भनी लक्ष्मीप्रसादले लेखे, मैले भनेको मान्ने चाहिँ क्रिस्चियनहरू देखे, कहिले पनि धाउँदैन ख्रिस्टका चेलाहरू, साँचो चेलाहरू मूर्तिलाई ढोक्दैन, मरिदिन्छन् बरु। देख्ने आफै हुँदा हुँदै किन देख्दैनौ, सुन्ने आफै हुँदा हुँदै किन सुन्दैनौ, हिँड्ने आफै हुँदा हुँदै किन हिँड्दैनौ, समाउने हात छ तिम्रै छ नि किन समाउँदैनौ। उठ जाग दाजुभाइ कति बस्छौ सुती, तिमी आफै नै मन्दिर हो नि हेर न उठी उठी। आजसम्म ढोक्दा ढोक्दा जीवन गइसक्यो, यो चाहिँ आज भन्यो भनेर कसले भन्न सक्यो। देवता हाम्रो 33 कोटी, मान्छे 3 कोटी, रड्डीदेखि गड्डीसम्म विदेशीको ताँती, आजसम्म 33 कोटी किन लागेको चुप, पूजा आज त गरेकै थियो बालेको सबैले धुप। 3 वर्षको छोराछोरी जान्छ सबै बोर्डिङ, लाउनु पर्ने सर्ट र प्यान्ट लाउनु पर्ने टाइटिङ, बोल्नु खोज्छन् सबैजना हलो मेरो डार्लिङ, रातारातै धनी बन्न गर्छ सबलाई स्मग्लिङ। एउटा इङ्ग्लिस कोर्स परेको छ। साँचो पूजा गर्ने भए आफैसँग भएको परमेश्वरलाई चिनौ, सत्य साँचो काम गरी नयाँ नेपाल थाल बनाऊ, फट्टा नेताहरूलाई दिनुपर्छ सुली, साँचो नेता पाएदेखि दिनुपर्छ फुली। सुनाउने काम मेरो, सुनाउने काम मेरो, सुन्ने नसुन्ने काम तपाईँको, तिनीहरूलाई जसले गर्छ काम उसैले पुग्छ यो नेपालमा स्वर्गीय धाम।
अनि बा, यो कविताले छोटकरीमा भन्न खोजेको कुरा के हो? यो व्याख्या पनि गरिदिनु न छोटकरीमा, यो कविताले भन्न खोजेको कुरा।
छोटकरी के भन्नु खोज्यो भने हाम्रो 33 कोटी भएको देउता भएको देशले कुनै देशले हामीले अर्ती दिनु सकेन। पूजा गरेको छ, तिनका दिन घिउ पनि बालेको छ, धुप पनि बालेको छ, दिनरात पूजा पनि गरेको छ, ढोकेर पनि हिँडेको छ। दीक्षा शिक्षा काम कुरो सबै विदेशलाई सिकाउनु पर्यो नेपालमा। अहिले हाल मल सबै जापानीको ल्याएर हाल्नु पर्यो यहाँ नेपालमा। शिक्षा सबै विदेशको भइसक्यो, हालो डार्लिङ भन्ने मात्रै भइसक्यो, आइएमओ डिस्को डान्समा जानु लागिसक्यो। अनि त्यस कारण देशमा भएको देवताहरूले के गर्यो त? केही पनि काम गरेन। जुन कुरा पनि छ विदेश आएर नेपाललाई निर्माण गर्नुपर्ने भएको हुनाले यो कविता वाचन गरेको
भनेपछि यो कविताले जीवित परमेश्वरको आराधना गर भन्न खोज्या हो?
हो। म लक्ष्मीप्रसाद देउवाले त्यही भन्यो, उहाँले त्यही नै भन्यो।
महाकवि लक्ष्मी सरले नै त्यही भनेको हो,
उहाँले पहिला चाहिँ बाइबल उहाँले पढेको रहेछ क्यारे भन्ने मलाई लागेको छ, पढेर मलाई थाहा छैन। उहाँले भनेअनुसार मूर्ति नढोको भनेको थियो, नगर।
मूर्ति पूजा नगर।
अनि यहाँनिर आएर त अहिले मैले पनि बाइबल पाएपछि मूर्ति ढोक्न सकेन त। अनि मैले भनेको मान्छे क्रिस्चियनहरूमा देखेँ भने कारण यही हो, उहाँले भनेको कुरा यो हो। मलाई देखायो
तसर्थ तपाईँलाई पनि क्रिस्चियनहरूले विश्वास गरेको विश्वास गर्न मन लाग्यो।
होइन, मलाई त उहाँले पनि भनेको कुरा मैले विश्वास लगाएर मैले यो कुरा उहाँले भनेको कुरा र बाइबलमा लेखेको कुरा ठ्याक्कै मिल्यो। भजन सङ्ग्रह 115 लेखेको त्यही हो, मूर्ति पूजा नगर है, त्यो आँखा छ देख्दैन, कान छ सुन्दैन, मुख छ बोल्दैन, हात छ समाउँदैन, खुट्टा छ हिँड्दैन भनेर लेखेको छ। त्यसकारण उहाँ लक्ष्मीप्रसाद भन्नुभएको र त्यो कुरा ठ्याक्क मिलेपछि म पुरै विश्वास लगाएर म यसमा सदा सर्वदा हिँड्दैछु, अहिले पनि हिँड्दैछु। तर
अनि तपाईँ अहिले विशेष गरी सुसमाचार सुनाउनुहुन्छ त यस्तै कविता वाचन गरेर?
यस्तै सुनाएर हिँड्छु म, जहिले जानु सुनाएर जसलाई पनि सुनाउँछ,
कविता सुनाउँदै कविता सुनाउँदै सुसमाचार सुनाउँदै प्रचार गर्दै हिँड्नुहुन्छ।
प्रचार गर्दै जाने, गर्दै जाने।
अनि कसरी गुजारा चलिरहेको छ बाको?
मेरो व्यवहार छ, मेरो व्यापार छ, मेरो परमेश्वरले मलाई खानुले व्यापार गर्नु दिनुभएको छ, व्यापार गर्नुलाई पसल दिनुभएको छ, त्यहाँदेखि मैले खान्छु। कहिले पनि प्रचार गर्न कसैको पैसा म लिँदा पनि लिँदैन, आजसम्म लिएको पनि छैन, मैले मनेको पैसा खाएको पनि छैन, कसैको डलर खाएको पनि देखाएको पनि छैन, होइन। भन्नु त डलर खाने भन्छ, तर मैले देखाएको पनि छैन।
तपाईँ डलर खाने हो त?
होइन, म डलर खा, तर नेपाल चाहिँ डलर नचल्ने भयो।
डलर देख्नु भएको छ कि छैन? डलर देख्नु भएको छ कि छैन अहिलेसम्म?
देखेको छ नि, 1 रुपियाँको चाहिँ डलर देखाएको छु मैले, होइन। नेपालमा चाहिँ डलर नआएर नचल्ने भइसक्यो नेपाल।
हो।
डलर चाहिँ नेपालमा डलर नआएर नचल्ने भयो, आजसम्म देखाएको पनि छैन मैले।
तर तपाईँ इसाई भएर डलर पाउनु भएन अहिलेसम्म? कसैले तपाईँलाई अब तपाईँ क्रिस्चियन हुनुभएछ, ल डलर लिनुहोस् मेरो तर्फबाट भन्यो भने लिनुहुन्छ कि लिनुहुन्न? कसैले तपाईँलाई डलर दिइहाल्यो।
परमेश्वरको लागि दियो भने म लिन्छु, मलाई किन्छु भने म उसको लिनेवाला चाहिँ करोड रुपियाँ दिए म उसको बिक्रीमा हुने लाग्ने छैन, म लाग्दैन।
ए त्यसो हो है।
अब परमेश्वर त कसै पैसा किन्नु सक्दैन के।
अब बा तपाईँले अब सत्य पाउनुभयो, यसलाई छोड्नुहुन्न होइन त?
अब जिन्दगी बाँकी समय सबै समर्पण गर्दै जाने, मर्नु परे पनि बाँच्नु उहाँको सँगमा मर्ने हो, बाँच्यो भने उहाँको सँगमा बाँच्ने हो मेरो जीवन। अब बाँकी जीवन अहिले 77 वर्ष 9 महिना भयो, लाग्नु लाग्यो, अब लागिसक्यो, हिँड्दैछु।
तपाईँ कति वर्ष हुनुभयो अहिले? 78 वर्ष। अब 78 वर्षको बुढो बालाई यस्तो जोस जागर कहाँबाट आयो?
उही उहाँले दिनुभएको नि, उहाँले नदिए कहाँ हुन्छ?
परमेश्वरले? परमेश्वरले।
परमेश्वर बिनाको केही पनि चल्दैन।
ओहो, भनेपछि
अघि माथि एउटा प्रचार गरेको थिएँ नि, हिमालमा चढ्दाखेरि उहाँको शक्ति नपायो भने चढ्नु नसक्ने रहेछ। उहाँकै शक्तिले हिँड्छ मान्छे, उहाँकै शक्तिले खान्छ, सबै कुरा उहाँबाटै मात्रै भएको छ भने जहाँ हेर्छु उहाँकै मात्रै दर्शन देख्छु म, जहाँ हेर्छु उहाँकै मात्रै कुरा लाग्छ मलाई, उहाँ बिना कोही पनि चल्नु सक्दैन।
बा तपाईँले अब धेरै कविता लेख लेख्नुहुन्छ, किताब पनि छाप्नुभयो होइन? तपाईँलाई अहिलेसम्म एकदमै मन परेको तपाईँको गीत सुनाइदिनुहोस् न, तपाईँलाई मन परेको गीत,
मन पऱ्यो कि
तपाईँको एकदमै फेभरेट गीत जो कण्ठ छ तपाईँलाई।
अब यो परमेश्वरले विश्वास गरेर सबैले हेला गर्दो रहेछ, सबैले घरको परिवारले हेला गर्ने, बाहिरको पनि हेला गर्ने, सत्यलाई समाउँदाखेरि सबैले हेला गर्दो रहेछ। तर हेला गरे पनि सबैभन्दा ठुलो चिज चाहिँ यही रहेछ, मैले अनुभव गरेको छु। हजारले ठुके पनि म डराउँदैन के, परमेश्वर सत्य पाएकोले असत्यले जतिसुकै थियो म डराउँदैन। त्यस कारण म एउटा कविता लेखेर दुःख चाहिँ आउँदो रहेछ, परमेश्वर विश्वासीलाई विश्वास भएपछि परमेश्वरले दुःख दिने मान्छे धेरै हुन्छ।
विश्वासी भइसकेपछिको।
घरको परिवारले पनि मान्दैन, टोलको मान्छेले पनि मान्दैन, छिमेकीले पनि मान्दैन, गाउँले पनि ए ठुक्छ क्रिस्चियन भनेर, ख्रिस्टको विश्वासै थाहा नपाएको कारणले ठुकेको हुन्, नजाने ठुकेका हुन्। तर भने मैले अन्त घरमा एकछिन दुःख आयो, घरको परिवार घर बनाइदिने मै, व्यापार गरिदिने मै, छोराछोरी पाल्ने पनि, हुर्काइदिने, बिहा गर्ने सबै थोक गर्ने। मैले भने चाहिँ नहुने रे उनीहरूलाई, उसले भने चाहिँ नहुने रे, मैले भने चाहिँ नहुने। त्यही कारण मैले धेरै एकचोटि दुःख आयो क्या, त्यो दुःख आएको।
हजुर। त्यो दुःखको बेला लेखेको कविता।
हेर्नु एउटा कविता छ, मेरो प्रभुजी तपाईँ बिना कोही छैन सहाय, मेरो प्रभुजी तपाईँ बिना कोही छैन सहाय, तपाईँलाई विश्वास गर्दा तपाईलाई विश्वास गर्दा छोड्यो छोरा छोरीले, नाता गोता दाजुभाइ इष्टमित्र सबैले, नाता गोता दाजुभाइ इष्टमित्र सबैले। मेरो प्रभुजी तपाई बिना कोही छैन सहाय। सबैले छोडे तापनि, सबैले छोडे तापनि छोड्ने छैन तपाईलाई, विश्वास गरी बस्ने छु म जिन्दगीभरि नै, विश्वास गरी बस्ने छु म जिन्दगीभरि नै। मेरो प्रभुजी तपाई बिना कोही छैन सहाय, मेरो प्रभुजी तपाई बिना कोही छैन सहाय। अन्त्यकालमा तपाईले मलाई, अन्त्यकालमा तपाईले मलाई नछोड्नुहोस् है प्रभुजी, दिन रात भजिरहेछु मेरो तपाई प्रभुजी, दिन रात भजिरहेछु मेरो तपाई प्रभुजी। दुःखमा होस् सुखमा होस्, दुःखमा होस् सुखमा होस्, छोड्ने छैन तपाईलाई, विश्वास गरी बस्नेछु म जिन्दगीभरि नै, विश्वास गरी बस्नेछु म जिन्दगीभरि नै। मेरो प्रभुजी तपाई बिना कोही छैन सहाय।
अनि बा तपाईँको यो गीतहरू एकदमै स्वर पनि राम्रो, गीत पनि धारा प्रवाह जाँदो रहेछ, कविता पनि त्यस्तै। यो प्रभुले दिनुभयो कि पहिले
उहाँले दिनु भएर मात्रै लेख्नु सकेको हो। उहाँले दिनु, मैले बोल्नुहुन्छ हृदयमा लेख लेख भनेपछि लेख्ने हो के, लेख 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 लेख
प्रभुले नै यो दान वरदान दिनुभयो? त्यत्तिकै हतारमा लेख्नुहुन्न है, त्यत्तिकै लेख्ने होइन।
आउँदै कसैको हेरेर लेख्ने होइन मैले। उहाँले दर्शन दिन्छ हृदयमा, लेख लेख भनेपछि लेख्ने हो। लेखेपछि एउटा क पनि फरक हुँदैन।
ए
अनि एउटा फेरि अरू दुःखको समयमा म दिनै गाउँछु, दिनै गाउँछु म।
अनि यो स्वर शब्द कसरी आउँछ? प्रभुले नै दिने?
अनि म परमेश्वरले साह्रै दुःख आइसकेपछि
ल ल बा, अब तपाईँको यो गीत कविता लेख धेरै कुरा छ, तपाईँ अब यो आशिषको खाने हुनुहुन्छ?
अब एउटा गाइदिन्छु तपाईँलाई, एउटा गाइदिन्छु, एउटा गाइदिन्छु है त।
ए फेरि गाइदिने? ल गाइदिनुहोस्।
अब धेरै लाग्ला, 5 मिनट लाग्ला।
हजुर।
हालेलुया, प्रभुलाई धन्यवाद होस्। यो दर्शन तपाईँ दिनुभएको, लेख्नु पनि तपाईँ दिएको, दुःख सुख तपाईँले भोगाउनु भयो। दुःख जसो युसुफलाई दुःख दिँदा दिँदा पछि प्रधानमन्त्री बनाइदिनु भयो जस्तै मैले बनाउनु भएको थियो। प्रभु तपाईँलाई धन्यवाद। अबको एउटा दुःखको समयमा मैले गाएको गीत हो यो। हे येशू मेरो जीवन घाम छाया मात्रै रहेछ, आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। बालकाल खेलमा खेली जवानीमा प्रेममा भुली, बालकाल खेलमा खेली जवानीमा प्रेममा भुली, वृद्धकाल बित्दैछन् जमुजालमा डुबी, संसारमा भुली बितिसक्यो यो जिन्दगानी, बितिसक्यो यो जिन्दगानी। हे येशू मेरो जीवन घाम छाया मात्रै रहेछ, आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। 52 घुसा 53 ठक्कर खानासम्म खाइसकी, 52 घुसा 53 ठक्कर खानासम्म खाइसकी, प्रभु मलाई चुन्नुभयो धन्य धन्य तपाईँलाई, प्रभु मलाई चुन्नुभयो धन्य धन्य तपाईँलाई। हे येशू मेरो जीवन घाम छाया मात्रै रहेछ, आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। मेरो छोरा मेरो छोरी भन्दा भन्दै जीवन बित्यो, मेरो छोरा मेरो छोरी भन्दा भन्दै जीवन बित्यो, आखिरीमा वृद्ध भए सबैको हेला भयो, आखिरीमा वृद्ध हुन्छन् सबैको हेला हुन्छन्। हे येशू मेरो जीवन घाम छाया मात्रै रहेछ, आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। दाजुभाइ दिदी बहिनी इष्टमित्रले छाडिदिन्छन्, दाजुभाइ दिदी बहिनी इष्टमित्रले छाडिदिन्छन्, एक दिन त लगेर चितामा जलाइदिन्छन्, अन्त्यकालमा लगेर माटोमा गाडिदिन्छन्। हे येशू मेरो जीवन घाम छाया मात्रै रहेछ, आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। मेरो घर मेरो बारी मेरो धन सम्पत्ति, मेरो घर मेरो बारी मेरो धन सम्पत्ति, मेरो मेरो भन्दा भन्दै छोड्नै पर्छ दम्पति, मेरो मेरो भन्दा भन्दै छोड्नै पर्छ दम्पति। हे येशू मेरो जीवन घाम छाया मात्रै रहेछ, आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। आखिरीमा कोही पनि छैन, तपाईँ येशू एक रहेछन्। भुल चुक माफ दिनुस्, स्वर्गराजमा बास दिनुस्, भुल चुक माफ दिनुस्, स्वर्गराजमा बास दिनु, तपाईँलाई जय जयकार गर्दै सधैँभरि बस्न दिनु, तपाईँलाई जय जयकार गर्दै सधैँभरि बस्न दिनुस्। दुःखमा होस् सुखमा होस्, दुःखमा होस् सुखमा होस्, छोड्ने छैन तपाईँलाई, विश्वास गरी बस्नेछु म जिन्दगीभरि नै, विश्वास गरी बस्नेछु म जिन्दगीभरि नै। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।
हुन्छ बा, तपाईँलाई धेरै धन्यवाद। र यी हुनुहुन्थ्यो हाम्रो बिचमा लीला भक्त प्रधान, हाम्रो दोलालघाटका निवासी बुढाबा। उहाँ बुढाबाको हामी जयमसी टिभीमा उहाँको कन्ट्याक्ट नम्बर पनि राख्नेछौँ। उहाँलाई तपाईँ विभिन्न के अरे टेलिभिजन चलाइराखेका दर्शकहरू अर्थात् तपाईँ च्यानलका मालिकहरू हुनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्नुहोस् र उहाँको यो एकदमै गिफ्टेड गीत, भजन अनि लेखन सबै आशिषपूर्ण यो वचन उहाँहरूको राखेर उहाँलाई पनि आशिषित तुल्याउनुहोस्, तपाईँ पनि आशिषित हुनुहोस्। धेरै हराइरहेका, नाश भइरहेका मानिसहरूलाई प्रभुमा ल्याउनलाई सहायता गर्नुहोस् भनेर म पास्टर वीरेन्द्र धनुषे विशेष अनुरोध गर्दछु। जय मसीह।
जय मसीह।